धेरै पछि मिडियामा समीक्षा भन्छिन् पल शाह मन पर्छ, कसैले नराम्रो भन्दा मन दुख्छ। पछिल्लो केही समयदेखि विवादमा रहेकी समीक्षा अधिकारी र पल शाहको विषयले निकै लामो समयदेखि सञ्जाल तात्यो। धेरैले फरक तरिकाले अट्कल बाजी पनि काटे, तर यो बेला भने समीक्षाले मिडियामा आएर केही विचार प्रस्तुत गरेकी छिन्। उनले निकै इमान्दारी गायिकाको रूपमा परिचित छिन्। पल शाह आफूलाई धेरै मन पर्ने र पलप्रति केही गलत टिप्पणी गर्दा चित्त दुख्ने समेत समीक्षाको भनाइ छ। उनले आफूलाई निरन्तर भिडियो खेलेर अगाडि बढ्न पलसँग अझै धेरै सुहाएको बताएकी छिन्। यो समयमा समीक्षा र नरेशको नयाँ गीत बजारमा आएको छ। माया मारेर गीत हिट भएसँगै समीक्षा र नरेशले गाएको र अभिनय गरेको हाम फालेर बजारमा आएको हो। गीतसँग जोडिएर नरेशले भने, माया मारेर भाग 2 बनाउने सोचेको यो गीत ढिला भएको कारण भाग 2 भनेर नामाकरण गर्न सकिन, तर मैले 12 वर्षदेखि यही क्षेत्रमा लाग्दै गर्दा मेरो अहिलेसम्मकै उत्कृष्ट गीत लागेको छ। रोएर लेखेको गीत हो यो मेरो, उनले भने। समीक्षाले आफू र पल शाह खेलेको नयाँ गीत आउने पनि जानकारी दिएकी छिन्। उनले हँसाउँदै भनिन्, बल्ल पलजीसँग जोडी सुहाउने भएकी छु। समीक्षाले आफूलाई गायिकामै निरन्तरता दिने र चलचित्र खेल्ने सपना तत्काल नदेखेको पनि बताएकी छिन्। धेरै पछि मिडियामा समीक्षा भन्छिन् पल शाह मन पर्छ, कसैले नराम्रो भन्दा मन दुख्छ। पछिल्लो केही समयदेखि विवादमा रहेकी समीक्षा अधिकारी र पल शाहको विषयले निकै लामो समयदेखि सञ्जाल तात्यो। धेरैले फरक तरिकाले अट्कल बाजी पनि काटे, तर यो बेला भने समीक्षाले मिडियामा आएर केही विचार प्रस्तुत गरेकी छिन्। उनले निकै इमान्दारी गायिकाको रूपमा परिचित छिन्। पल शाह आफूलाई धेरै मन पर्ने र पलप्रति केही गलत टिप्पणी गर्दा चित्त दुख्ने समेत समीक्षाको भनाइ छ। उनले आफूलाई निरन्तर भिडियो खेलेर अगाडि बढ्न पलसँग अझै धेरै सुहाएको बताएकी छिन्। यो समयमा समीक्षा र नरेशको नयाँ गीत बजारमा आएको छ। माया मारेर गीत हिट भएसँगै समीक्षा र नरेशले गाएको र अभिनय गरेको हाम फालेर बजारमा आएको हो। गीतसँग जोडिएर नरेशले भने, माया मारेर भाग 2 बनाउने सोचेको यो गीत ढिला भएको कारण भाग 2 भनेर नामाकरण गर्न सकिन, तर मैले 12 वर्षदेखि यही क्षेत्रमा लाग्दै गर्दा मेरो अहिलेसम्मकै उत्कृष्ट गीत लागेको छ। रोएर लेखेको गीत हो यो मेरो, उनले भने। समीक्षाले आफू र पल शाह खेलेको नयाँ गीत।